नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा निर्माणाधीन रहेको ध्याछेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अवलोकन गर्नुभएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मालीगाउँमा निर्माणाधीन अवस्थामा रहेको पञ्चकुमारी द्यौछेको महानगर प्रमुख विद्यासुन्दर शाक्यले स्थलगत अवलोकन निरीक्षण गर्नुभएको छ। मंगलबार महानगर प्रमुख शाक्य सहित प्रदेश सांसद नारायण सिलवाल, वडा नम्बर 5 का वडा अध्यक्ष रमेश डंगोल, सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाले निर्माणाधीन पञ्चकुमारी द्यौछेको निरीक्षण अवलोकन गर्नुभएको हो। अवलोकनका क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरपालिका क्षेत्रभित्र रहेका सम्पदाहरूको संरक्षण गर्दै आधुनिक किसिमले पुनर्निर्माण गरे पनि यसको मौलिकता कायम हुने गरी निर्माण भइरहेको उहाँले बताउनुभयो। काठमाडौँलाई विश्व सामु चिनाउने यस्ता सम्पदाहरूको संरक्षण गर्न नसके देशकै इतिहास हराउँदै जान सक्ने भएकाले सम्पदा संरक्षण गर्ने कार्यलाई महानगरपालिकाले प्राथमिकताका साथ अगाडि बढाइरहेको उहाँको भनाइ थियो।
झीगु थ्व पालय् सुरुवात जुल, मेगु निगू स्वंगू पुस्ता तक थन थीमाली मखु। थन स्वयेबलय् झीसं पिने स्वयेबलय् मौलिकता नं कायम यायेगु, न्हू प्रविधियात नं युज यायेगु, तर पिने स्वल धाःसा झीगु मौलिकता कायम यायेगु नं दय्केगु कथं झीसं डिजाइन यानागु दु। थ्व कथं झीसं मेथाय् मेथाय् नं यानाच्वनागु दु। यक्व थाय् थ्व सम्पदा दय्के धुंकूगु दु। अझ नं गनं नं बाकी दःसा छिकपिन्सं स्यूसा, थन ला दय्के धुंकल, गन थन छथाय् निथाय् बाकी दनि, अन नं येँ महानगरपालिकां ध्यान तइब्यूसा ज्यू धाल धाःसा 32 वडा च्वंगु न्ह्याथाय् च्वंगु खँ ल्हाःसां ज्यू। व जिगु वडा धयागुपट्टि मखु, झीगुपट्टि खः, थ्व शहर धयागु झीगु खः। मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य अस्थायी खः, तर झीगु सम्पदा, झीगु थ्व शहर धयागु स्थायी खः।
त्यसैगरी प्रदेश सांसद नारायण सिलवालले वडा नम्बर 5 मालीगाउँमा रहेको ऐतिहासिक पञ्चकुमारी द्यःछेँको पुनर्निर्माणको लागि काठमाडौँ महानगरपालिकासँगै प्रदेश सरकारले पनि हातेमालो गर्दै अगाडि बढिरहेको बताउनुभयो। यस्ता सम्पदाहरूको संरक्षण एवं पुनर्निर्माण गरी ऐतिहासिक क्षेत्र हाँडीगाउँलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने उहाँको भनाइ थियो।
यो एउटा पर्यटकहरूको भ्रमण गर्ने क्षेत्रको रूपमा पनि यो विकास हुने हामीले देखेका छौँ र यस सँगसँगै यो मन्दिर र यो देशेको मात्रै नभएर वरिपरिको परिसर पनि विकास गर्नुपर्छ भनेर प्रदेश सरकारको तर्फबाट पनि यहाँकै यो चोकमा मणिकार टोलमा प्रवेश गर्ने गेटमा गेट एउटा निर्माण, सिँढीको पुनर्निर्माण, सँगै रहेको एउटा गणेश मन्दिर छ, त्यसको पुनर्निर्माणको लागि पनि पूर्वाधार विकास कोषको तर्फबाट गएको साल बजेट व्यवस्थापन भएको छ, त्यो पनि काम अगाडि बढिरहेको छ र वडाले पनि यसमा लाई थपहरू कामहरू गर्दै गरेर सिङ्गो यो परिसरलाई पनि हामी स्तर उन्नति गरेर व्यवस्थित गर्न लागिरहेका छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष रमेश डंगोलका अनुसार पञ्चकुमारी द्यःछेँ कुल 2.5 करोड लागतमा निर्माण भइरहेको छ भने द्यःछेँ निर्माणका लागि उपभोक्ता समितिको 7% लगानी रहेको उहाँले जानकारी दिनुभएको छ।
अब यसको बजेट खासै 2.5 करोड रुपियाँ हो र हाम्रो चाहिँ मुनिकारहरू यहाँको चाहिँ टोल छिमेकीहरूको एउटा उपभोक्ता समितिबाट 7% चाहिँ मतलब बजेट राखेर एउटा जुन एउटा महत्त्वपूर्ण काम भएको छ र आगामी दिनमा पनि यसले जुन काम गर्ने एउटा जुन महानगरपालिका जुन एउटा सहयोग स्वरूप आएको छ, यसले हाम्रो यहाँको टोलको लगायतका सम्पूर्ण सांस्कृतिक विधहरूलाई पनि साथसाथै यहाँको संस्कृति सम्पदालाई पनि एउटा जगेर्ना गर्नलाई एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुनाले मैले अब काठमाडौँ महानगरपालिकालाई हार्दिक धन्यवाद दिँदै मुनिकार हाम्रो दाजुभाइहरू हुनुहुन्छ। अब यो परम्परालाई चाहिँ उहाँले सधैँ आफ्नो चाहिँ मतलब के अरे यो अब पुर्खालाई चाहिँ मतलब एउटा नेतृत्व हस्तान्तरण गर्ने क्रममा यहाँ गर्नुपर्ने रीतिरिवाजदेखि लिएर सम्पूर्ण कुरालाई यसले चाहिँ मतलब के अरे महत्त्वपूर्ण भूमिका रहने भयो र यसमा गर्नुपर्ने जति पनि रीतिहरू छन्, रीतिरिवाज पूजाआजा छन् र यो आज यो घर बनेपछि यसले चाहिँ मतलब यो ठाउँ बसेर उहाँले गर्नुपर्ने जति पनि दायित्वहरू छ यसमा चाहिँ पर्याप्त मात्रामा यसले चाहिँ ठाउँ पनि अब मिल्ने भएको हुनाले यो एउटा ज्यादै एउटा आज महत्त्वपूर्ण काम भएको छ।
पञ्चकुमारी द्यःछेँ काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा रहेको मैतीदेवी मन्दिरको मुनिकारहरूको गुठीघर हो। जीर्ण अवस्थामा रहेको यस गुठीघरको पुनर्निर्माणको पहिलो चरणको काम सम्पन्न भइसकेको छ भने चालु आर्थिक वर्षभित्र सम्पूर्ण निर्माण कार्य सम्पन्न हुने महानगरले जनाएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र व्यवसाय गरिरहनुभएका ठूला व्यवसायी एवं ठूला करदाताहरूले काठमाडौँ महानगरपालिकालाई बुझाउनु पर्ने कर नबुझाएपछि काठमाडौँ महानगरपालिकाको राजस्व विभागले सम्बन्धित करदाताको कार्यालय स्थलमै गएर माइकिङ गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका राजस्व विभागले महानगरलाई घर जग्गा र सम्पत्ति कर नबुझाउने 20 वटा ठूला करदाताहरूको कार्यस्थलमा गई माइकिङ गर्ने काम सम्पन्न गरेको छ। विभागले नगर प्रहरी बलको सहयोगमा माइकिङसँगै तोकिएको अवधिमा कर नतिरेमा घर, पसल र व्यवसायमा सिलबन्दी गर्ने तथा सरकारी बाँकी सरह राजस्व असुली गर्ने सम्बन्धी सूचना समेत टाँसेको छ। काठमाडौँ महानगरपालिका राजस्व विभागका राजस्व अधिकृत प्रदीप कोइरालाको नेतृत्वमा नगर प्रहरी सहितको टोलीले साउन 13 गतेदेखि 15 गतेसम्म वडा नम्बर 11 त्रिपुरेश्वर स्थित युनाइटेड वर्ल्ड ट्रेड सेन्टर, वडा नम्बर 12 को बागमती च्याम्बर र बुद्धबारी कम्प्लेक्स, वडा नम्बर 13 को काठमाडौँ engineering college, Nepal red cross society लगायत कर नतिर्ने अन्य ठूला करदाताहरूको कार्यस्थलमा माइकिङ गर्ने र सूचना टाँस्ने काम सम्पन्न गरेको हो। राजस्व विभागले गत असार 16 गते ठूला करदाताहरूलाई कर तिर्न 30 दिने सार्वजनिक सूचना समेत जारी गरेको थियो। तर पनि करदाताहरू महानगरको सम्पर्कमा नआएपछि कार्यस्थलमै गएर माइकिङ तथा सूचना टाँस्ने काम गरिएको काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले जानकारी दिनुभएको छ। कार्यस्थलमै गई माइकिङ तथा सूचना टाँस्ने काम गरेपछि करदाताहरूमा पर्ने सामाजिक दबावका कारण कर तिर्न सक्छन् भन्ने उद्देश्यले यो अभियान सञ्चालन गरिएको उहाँको भनाइ थियो।
यो असारको 16 गते एउटा नोटिस निकाल्यौँ गोरखापत्रमा, 20-22 वटा करदाताको लिस्टसहित 30 दिनभित्र सम्पर्क गर्न आऊ, कर तिर्न आऊ भनेर। अब त्यो नोटिस पछि एक दुईजना सम्पर्कमा आउनु, तर खासै त्यति रेस्पोन्स देखिएन। र त्यति भएपछि हामीले करदातालाई त्यो आफ्नो कार्यस्थलमै गएर मौखिक रूपमा माइकिङ गरे भने अलिकति इफेक्टिभ हुन्छ कि भन्ने हिसाबले हामीले सुरु गरेको। र यसो गर्दा एउटा कस्तो देखियो भने, जस्तो एउटा ओनर छ, उसले ठुलो व्यवसाय गरेको छ, ठुलो बिल्डिङ बनाएर बसेको छ र त्यो अन्तर्गत बस्ने व्यवसायीहरू पनि त्यहाँ थुप्रै होइन, 150 को फिगरमा व्यवसायीहरू हुन्छन्। र त्यसरी हामीले माइकिङ गर्दाखेरि हामीले त्यो पसल भोलि बन्द गऱ्यौँ भने त त्यो ओनरको भन्दा पनि त्यो व्यवसाय गर्ने व्यवसायीहरू पीडित हुन्छन्। र यो इन्फर्मेसन पाइसकेपछि उनीहरूले त्यो मुख्य ओनरलाई प्रेसर गर्छ, हाम्रो पसल बन्द हुने भयो, हामीले त तिमीलाई भाडा तिरिरहेछौँ, हामीले सबै तिरेका छौँ, तिमी एउटा सामान्य एउटा व्यवसायीले सरकारलाई तिर्नुपर्ने ट्याक्स पनि नतिर्ने भन्ने किसिमले प्रेसर जान्छ र सोसल प्रेसर पनि हुन्छ भन्ने हिसाबले हामीले गरेको।
काठमाडौँ महानगरपालिका राजस्व विभागले यी करदाताहरूलाई कर तिर्न साउन 15 गतेसम्म म्याद दिएको छ। करदाताहरू महानगरको सम्पर्कमा नआए स्थानीय सरकार सञ्चालन ऐन 2074 र राजस्व ऐन 2075 ले व्यवस्था गरे बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइने महानगरपालिकाले जनाएको छ।
दर्शकवृन्द, कोभिड संक्रमण रोकथाम र नियन्त्रण गर्नको लागि नेपाल सरकारले विभिन्न समयमा विभिन्न उमेर समूहका व्यक्तिहरूलाई खोप उपलब्ध गराउँदै आइरहेको छ। यसै क्रममा पछिल्लो समय काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका 32 वटै वडा मार्फत 50 वर्ष उमेर माथि उमेर समूहका नागरिकहरूलाई खोप लगाउने कार्य जारी छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका कार्यालय मार्फत बिहिबारबाट कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गरिएको छ। महानगरले यसअघि खोपको पहिलो मात्रा छुटेका 50 वर्ष र सोभन्दा माथिका सबै उमेर समूहकालाई कोभिड-19 विरुद्धको भेरोसेल खोप लगाएको हो। यसैगरी निर्धारित उमेर समूहका साथै शिक्षक एवं शैक्षिक संस्थामा कार्यरत कर्मचारीहरू, सार्वजनिक सवारी साधनका चालक तथा सहचालक, अघिल्लो पटक छुटेका र वैदेशिक यात्रामा जान लागेकालाई पनि खोप लगाइएको छ। खोप कार्यक्रम महानगरपालिका मातहतका 32वटै वडामा सञ्चालित छ। कतिपय खोप केन्द्र वडा कार्यालय परिसरमा र कतिपय वडा क्षेत्रभित्र पाएक पर्ने सुविधायुक्त स्थानमा तोकिएको छ। खोप कार्यक्रमलाई मर्यादित र व्यवस्थित तुल्याउन स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा स्वयंसेवकहरूको परिचालन गरिएको साथै स्वास्थ्य मापदण्डको पालनामा समेत उत्तिकै सतर्कता अपनाइएको वडा अध्यक्षहरूको भनाइ छ।
हामीले चाहिँ यसलाई स्ट्रिक्टली 50 र 50 वर्षभन्दा माथिका व्यक्तिहरूलाई खोप लगाउने काम एकदम स्वास्थ्य मापदण्ड अपनाएर काम गरिरहेका छौँ। खोप लगाउनेलाई चाहिँ हामीले विपद व्यवस्थापनका भोलिन्टियर साथीहरू र स्वास्थ्य स्वयंसेविकाहरू र काठमाडौँ महानगरपालिकाकै सहरी स्वास्थ्य क्लिनिकका कर्मचारीहरूलाई सहयोग लिएर अहिले राम्ररी चलाइरहेका छौँ खोप। त्यस्तै गरेर अर्को सानो बाटोबाट चाहिँ हामीले वडाबाट दिनुपर्ने सेवाहरू वडावासीहरूलाई मजाले सेवा दिइरहेका छौँ।
कोभिडको सिलसिलामा अहिले हामीले चाहिँ गर्न सक्ने भने चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्ने हो। हामीले सकभर प्रयास गरिरहेको छौँ, तपाईँहरूले देख्नु पनि भएको छ। यो अहिले चाहिँ नि यो भेरोसेल चाहिँ 50 वर्ष माथिको हामीले चाहिँ नि एउटा सिस्टमबाट चाहिँ नि बाहिरै चाहिँ नि हामीले 50 वर्ष सबै नागरिकता हेरेर मात्र चाहिँ नि हामीले चाहिँ नि भित्र इन्ट्री गराएर चाहिँ खोप लगाउने गरेको छ। हाम्रो चाहिँ नि अहिले स्वयंसेवीहरू चाहिँ नि, स्वयंसेविकाहरू चाहिँ नि अब महिला भयो एकजना मात्र आएको छ अहिले, होइन। हाम्रो चाहिँ नि विपदको चाहिँ नि भाइहरू चाहिँ नि जुन अगाडिदेखि नै चाहिँ नि सहयोग गरेर आएको भाइहरू सबैले चाहिँ नि भोलिन्टियरिङ गरिरहेको छ।
तोकिएका केन्द्रहरूमा बिहान 10 देखि बेलुकी 5 बजेसम्म खोप कार्यक्रम सञ्चालन हुँदैछ। खोप लगाउन आउने सबैलाई सेवा दिन सकियोस् भनी तयारी गरिएको वडा सदस्यहरू बताउनुहुन्छ।
जुन हाम्रो यो केन्द्रमा चाहिँ उहाँलाई जहाँ पाएक पर्छ त्यहाँ आउनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। त्यसै गरी नै विभिन्न जिल्लामा यहाँ 9 नम्बर वडामा बसोबास गर्नुभएको आमा बुवाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू आउनु भएको छ। हामीले चाहिँ एउटा व्यवस्थित तरिकाले आज हामीले खोप लगाइरहेका छौँ। 50 वर्षभन्दा माथिकोलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। त्यस्तै गरी तपाईँको चाहिँ 50 वर्ष पुग्नलाई 1-1.5 वर्ष फरकहरू हुन्छ नि, 1-1.5 वर्ष 2 वर्षसम्म त्यस्तो डिफ्रेन्सलाई चाहिँ हामीले चाहिँ सकभर लगाउनुहोस् भनेर नि हामीले छोडिदिएको छौँ। अब यहाँ पुगिन्जेल हामीले लगाउँछौँ, तर अनि हामी खोप गन्छौँ। खोप गन्दाखेरि आज फेरि खोपको व्यवस्था नहुने परिस्थिति देखियोमा फेरि हामी उहाँहरूलाई लाइन बसेको आमा बुवाहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब आज हामीले खोप दिन सक्दैनौँ, यसको लागि भोलि आउनुहोस् भनेर फेरि हामी अनुरोध गर्छौँ।
यो चाहिँ भीमसेन कला माध्यमिक विद्यालय चाहिँ हाम्रो खोप केन्द्र भएको छ। अनि अब खोप लगाउन चाहिँ सर्वसाधारण जनताहरू, 50 वर्षभन्दा माथि पुगेको जनताहरू चाहिँ अत्यन्त उत्साहका साथ सिस्टमेटिक किसिमले अनुशासित भएर मर्यादित भएर चाहिँ लाइनमा लागेर नेपाल सरकारले चाहिँ तोकिएको चाहिँ तपाईँको चाहिँ स्वास्थ्य मापदण्ड चाहिँ तपाईँको उ गरेर 2 मिटरको डिस्टेन्स मेन्टेन राखेर चाहिँ खोप लगाएको छ। र हामी जनप्रतिनिधिहरू पनि तपाईँको बिहानदेखि नै यहाँ चाहिँ खटेर चाहिँ अशक्त असहाय जो चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको पहिलो प्राथमिकता दिएर तपाईँको चाहिँ हामीले चाहिँ खोप लगाएर आइरहेको छौँ।
खोप कार्यक्रमको पहिलो दिन कुल 14,002 जनालाई खोप लगाइएको छ, जसमा 7,005 जना पुरुष र 6,997 जना महिला हुनुहुन्छ। यसैगरी समूहगत वर्गीकरण अनुसार 50 वर्ष र सोभन्दा माथिका उमेर समूहका 13,497, शिक्षक लगायत शैक्षिक संस्थामा कार्यरत 169 जना हुनुहुन्छ। यस्तै सार्वजनिक सवारी साधनका चालक र सहचालक 209, अघिल्लो पटक छुटेका 77 र वैदेशिक यात्रामा जाने उद्देश्यका साथ खोप लगाउने 50 जना हुनुहुन्छ। खोप लगाउनेहरूले नागरिकताको प्रमाणपत्र, पासपोर्ट वा सवारी चालक अनुमति पत्र मध्ये कुनै प्रमाणपत्र लिएर जानुपर्ने हुन्छ। यी प्रमाणपत्रहरू नभएका खण्डमा सम्बन्धित वडाको सिफारिस लिएर खोप केन्द्रमा गएमा खोप लगाउन सकिने व्यवस्था गरिएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।